Hello guys, welcome back to my YouTube channel Khangane official ब्लगमा उपस्थित भएछु म दिप्सन नाचिज र आज भने फेरि मैले चाहिँ अर्को नेक्स्ट भिडियो लिएर आएको छु। आज चाहिँ हामी हाम्रो क्रिपास बाजेकोमा छौँ होइन। आज चाहिँ हामी के गर्दैछौँ भन्दा हेर्दै जानु होला, माछा उगाउँदैछौँ।
माछा चाहिँ अब पक्रिने कार्यक्रम सुरु भएको छ।
आमामा बरफै भइन्छ है के हो? होइन। ए ढुङ्गा छ, कुरो हो बाजे यो? आमामा
दिप्चन भाइ चाहिँ यतादेखि छिटो पेरेर लैजान हो भाग्छ र। ओहो, तर ठुलोले मात्रै हानेको छ क्या। हाम्रो जाल चाहिँ खतरा छ, सबै मात्रै छ क्यारे।
सबै भन्यो आउनु चाहिँ आयो होइन, सबै त भन्यो आयो जस्तो लागेन। आमामा ठुलो पो आएछ त, पहेँलो छ त
बाजेले चिन्नुहुन्छ, हामी चिन्थ्यौँ। त्यो हो कि होइन? कुन हो?
कमानको भएछ।
हजुर, ठुलो ओ ला, यो कमानको माउ चाहिँ यसरी हामीले झिकिसकेको छौँ।
यो। ए आम्बो, वाउ,
भादै पो थियो, तर त्यो चाहिँ हामीलाई थाहा भएन।
लाने होला त्यो पछि होला।
यस्तो खतरा खतरा हुँदो रहेछ।
छ होला उताको एउटा उता गएको छ बाजे।
वाउ, कमानको यो चाहिँ पोथी माउ मम्मी, कमानको मम्मी। यता चाहिँ हाम्रो बाजेको सानो पोखरी, ठुलो पोखरी चाहिँ उता छ। अब यहाँ त झन् भैँसी जत्रो जत्रो माछा छ। त्यो चाहिँ आज नझिक्ने हामीले, यत्र भइगयो भने त ठुलो माछा किन चाहियो? खलखलमा त भरे निकाल्न नसकिने रहेछ। कत्रो कत्रो छ त सानो धमिलो त मामला माथि रे। ए उताको कमानको भाग्नु थाल्यो त्यो चाहिँ। ए राम्रो
आमामा राम्रो पुरा
अहिले बबाल लाग्यो।
जाल, आमा जाल फुटाएर गयो। यो धमिलिनु थाल्यो रहेछ, पर्ने छ है खासमा, देख्दैन रहेछ क्या। अहिले त ऊ मात्रै आयो क्या।
यताबाट यो कमान होइन बाजे?
पाखा निस्क्यो क्या हो?
यो के हो यस्तो
ऊ रहेछ अनि असला होइन, कमान हो,
हो?
कमान
सिल्भर चाहिँ
ए सिल्भर,
सिल्का।
सिल्भर।
त्यस्तो खालको छ,
यिनीहरू चाहिँ कमान हो कि क्या बाजे?
सबै घाँस खाने रहेछ नि, आएछ नि खास त घाँस खाने आएछ नि होइन बाबा?
ए चुप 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 चुप, ए चुप चुप, राम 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 राम।
ल आज चाहिँ हामी बेसीदेखि लेखामा यहाँ माछा लिन आएको छौँ बाजेकोमा, हाम्रो बाजेकोमा।
ए भाइ हो, बस्नुहोस् न, बस्नुहोस् भाइ हो, बस्नुहोस्।
अनि यहाँ चाहिँ बाहिर झिक्यो अरे।
धेरै आयो माछा खानु यहाँ मर्दैन भनेर।
अब चाहिँ यहाँ चाहिँ wow, common carp, common carp.
सिपकार पनि रहेछ एउटा।
यहाँ चाहिँ हाम्रो बाजेको घर, यता हाम्रो सानो पोखरी यता छ। यहाँ चाहिँ एकदमै धेरै माछा छ। अनि त्यस पछाडि उता यहाँ हाम्रो बाजेको चट्टा घर छ, यहाँ बाजेको, हाम्रो क्रिपास बाजेको घर यता चाहिँ। अनि यहाँ एकदम उफ्रिरहेको छ माछाहरू, बुटुङटुङ, वाउ सलल कुद्दैछ। यता छ ठुलो पोखरी चाहिँ, अनि यहाँ एकदम ठुलो पोखरी यहाँ छ। अन्त कति धेरै माछा छ यहाँ। बाजेको घर यता, अब यहाँ गएर हेरिदिउँ है त माछा।
के
आम्मामामामा, ए अझै रहेछ बाजे। ए
झोलबाट खाँदा हुँदैन थियो भने
अर्को
ए अँ त्यहाँ
भण्डारा आयो क्या हो। लेखमा भण्डारै पाउँछ बाजे?
कोहीले खोरमा पारेर छोरी पठाउँछ, कोहीले साँचोमा पारेर छोरी पठाउँछ गाउँकोहरूले।
यसले बच्चा कहाँ
अरे सिल्भर यस्तो पो हुँदो रहेछ त, चाँदीको माछा च्याप्टो खाले। ए
पारा होइन त,
यो र कोत्रे सेम रहेछ, सेम।
खालि चिप्लो मात्रै होइन
त त्यसको चाहिँ यस्तो पखेटा छ नि, अलि धेरै पखेटा होइन, तर काँडै काँडै क्या, सियो जस्तो क्या, ख्वाप ख्वापी घोचिदिन्छ क्या।
के अरे त्यही अरूलाई चुवास।
उताको बाजे हो होइन। सुरुमा कुँडेलोमा झ्याप्प थापेँ, ओहो पऱ्यो निकालेको। अब हेर्दा सानोदेखि नै बाहिर झिक्दा त ठुलो नि त, चिया पैसामा त्यो त ख्याप ख्यापी भाँसिरहेको राम राम पोलेर घोच्छ भन्थेँ म त। हल्का घोच्दो हो भने त अब सियो भाँसी जस्तै हुँदो रहेछ।
मेरो
अब यहाँ हाम्रो बाजेको घरमा चाहिँ अब दुई जोडी खरायो पनि पाल्नु भएको रहेछ है।
मैले आजसम्म यो छुको पनि थिइनँ क्या, अहिले डर पो लाग्यो म त ला टोक्छ भनेर।
यो चाहिँ अब यो घरपालुवा खरायो र के अरे यो वनको खरायो चाहिँ, वन खरायोको चाहिँ क्रस गरेर झिक्नु भयो रहेछ।
यो चाहिँ
त्यसको चाहिँ अब यसको चाहिँ बच्चा अहिले रहेन रहेछ, तर यो पनि लाने प्लानमा थिएँ मैले चाहिँ।
घाँस दिनु त फुपूलाई, घाँस दिनुहोस् त खरायोलाई।
एकदमै मनपर्छ, एकदम बबाल माछा झिक्यो, फ्राई गरियो, खाइयो ओऱ्यो।
खा खा ल, फुपूले दिनुभएको घाँस खा।
अनि यहाँ खरायो हेर्दैछौँ र यस पछाडि चाहिँ हामी अब लगभग बाख्रा फार्म हेर्न जानेछौँ। माथिपट्टि रहेछ बाख्रा चाहिँ। अनि अब हामी बाख्रापट्टि लागौँ है त।